पनि एक आपसमा सहयोग लिने दिने योगदान गर्ने जस्ता अभ्यासका चलन चल्तीहरू निर्वाह गर्दै आएका छौँ। यस्ता परम्परागत रूपमा भएका असल अभ्यासहरूलाई अनुसरण गर्दै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, भाइचाराको सम्बन्ध विकास एवं विस्तार, धर्म, संस्कृति, पर्व, खुसीका अवसरहरू, दुःख, मरिमराउ जस्ता कार्यमा सामुदायिक रूपमा सहयोगी सहभागिता, मानसिक, भौतिक तथा स्रोतका हिस्सेदारी जनाउने साथै सधैँ अपरिहार्य र आवश्यकता रहेको छ। तथापि वर्तमान अवस्थामा मानिसहरूको कार्य व्यस्तता, बढ्दो बस्ती विस्तार र सहरीकरण जस्ता सवालहरूले छिमेकी छिमेकी बीच भलाकुसारीको कमी, आपसमा परिचय वा चिनजानको अभाव हुने गरेका कारण एउटै भौगोलिक क्षेत्र र सानो समुदायमा बसोबास रहेका भए तापनि सामुदायिक सम्बन्ध, सहयोग आदान प्रदान तथा सुख छेट दुःख परेका बेला निर्वाह गर्न सक्ने भूमिका तथा दायित्वबाट टाढा हुँदै गएको अवस्था महसुस हुँदै आएको छ। यिनै उपरोक्त अवस्थाहरूलाई आत्मसात गर्दै इटहरी उपनगरपालिका वडा नम्बर 4 अन्तर्गत गंगालाल टोलमा बसोबास गर्ने घर परिवार तथा समुदायलाई गंगालाल टोल विकास संस्था गठन गरी विभिन्न सामाजिक क्षेत्रका गतिविधिहरूमा सक्रियता दिँदै आएको छ। विभिन्न सन्दर्भमा यस टोलमा स्थानान्तरण भई स्थायी रूपमा बसोबास गर्न विभिन्न धर्म, संस्कार, संस्कृति र आस्थाहरूबीच अनेकतामा एकता स्थापित गर्न र आफू बसेको टोलको चौतर्फी विकास गर्न साथै सामुदायिक दायित्वलाई उपयोगी बनाउन संस्थागत रूपमा सक्रिय भई थप सक्रियता योगदानमूलक बनाउँदै आएको छ। आदरणीय महानुभावहरू, यो टोल विकास संस्था 2060 सालमा स्थापना भएको हो। स्थापना कालदेखि हालसम्म संस्थाको आफ्नै भवन नभएको कारण टोलका सदस्यहरूको घर आँगनमा बैठक बस्दै आएका थियौँ। स्थापना कालदेखिका अध्यक्षज्यूहरू लगायत पदाधिकारीहरूले जग्गाको लागि गीता मन्दिर गुठी संस्था धरानसँग विभिन्न चरणमा छलफल गरी आश्वासन प्राप्त गर्दै आए तापनि जग्गा प्राप्त गर्न अति नै कठिनाई भइरहेको थियो। भइरहेकोमा हालका अध्यक्ष तथा कार्य समितिको अथक प्रयासको कारण गीता मन्दिर गुठी संस्थाले यस संस्थालाई भोग चलन गर्ने गरी मिति 2080 साल चैत, मलाई लाग्छ 12 गते हामी त्यहाँ गएको थियौँ होला, चैत 12 गते, 12-13 गते यस्तै हो, लिखित रूपमा 20 बाई 30 फुट जग्गा उपलब्ध गराएपछि यस संस्थाको मिति 2080 साल चैत 14 गते बसेको बैठकले मेरो संयोजकमा भनौँ मलाई संयोजक बनाएर 6 सदस्यीय भवन निर्माण समिति गठन गरी हामीलाई संस्थाले विश्वास गरी भवन निर्माण गर्ने कार्यको जिम्मेवारी दिएकोमा संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। मिति 2080 साल चैत 17 गते टोलका सदस्यहरूको उल्लेखनीय सहभागितामा विधिवत रूपमा भवनको शिलान्यास कार्य भएको थियो। शिलान्यास गरिएको भवनलाई पूर्णता दिन सहज थिएन, तथापि निर्माण समिति, आर्थिक समिति, टोलका सदस्य तथा टोल बाहिर बस्ने फराकिलो मन भएका सम्पूर्ण चन्दादाताहरू र कार्य समितिका सदस्यहरूको अथक प्रयासको बावजुद आज तपाईँ हामी यसै भवनमा बसी बैठक सञ्चालन गर्न सफल भएका छौँ। हामीले पाएको जिम्मेवारी पश्चात भवन निर्माण कार्य, टसको छानो, शौचालयको सेफ्टी ट्याङ्कीका लागि विभिन्न ठेकेदारहरूलाई बुझी सबैभन्दा कम लागतमा काम गर्ने ठेकेदारलाई छनौट गरी कार्य प्रारम्भ गरेका थियौँ। निर्माण कार्य हामीले 2080 साल चैत 17 गतेदेखि सुरु गरी केही वालको भाग उठाएपछि मिसगिटीको लागि टोल विकासको अध्यक्षको अगुवाईमा कार्य समितिले वडासँग माग गर्दा तत्कालै दिने आश्वासन दिएकोले चैतको 27 गतेबाट वैशाख 15 गतेसम्म दिनबिच काम रोकी प्रतीक्षामा बस्यौँ र पटक पटक वडासँग समन्वय गर्दा तत्काल दिन नसक्ने मिसगिटीको पछि सोध भर्ना गर्ने भनेपछि हामीले लगातार कामलाई अगाडि बढाई आजको दिनसम्म आइपुग्दा हजुर हामी आफ्नै भवनमा बैठक बस्न सक्ने गरी भवन तयार गरी निर्माण सम्पन्न गर्न सफल भएका छौँ। यहाँ उपस्थित महानुभावहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। यो भवन बन्दै गर्दा सुरुदेखि अहिलेसम्म यो भवनमा आएर कतिजनाले हेर्नुभयो र यहाँ हामीलाई चाहिँ राय सुझाव कतिजनाले दिनुभयो? एकपल्ट चाहिँ हात उठाउँ त हजुर। ठिक छ, यस्तो अब हामीले चाहिँ यस्तै नै हो।
धन्यवाद। यहाँमध्ये हामी धेरै कमी नै आएका छौँ। अब यो हामी चाहिँ कमी नै आएको छ, हाम्रो आफ्नो कार्यव्यस्तताको कारण हामी सबै आफ्ना काममा जानुपर्छ, काम गर्नुपर्छ, काम नगरी हाम्रो पेट पालिँदैन। त्यसकारण पनि अब हाम्रो चाहिँ र अर्को चाहिँ हाम्रो मानवीय स्वभाव पनि हो। हो, पक्कै पनि आफ्नो व्यस्तताको बावजुद कमै व्यक्तिहरू आउनुभएको थियो। हामी नेपालीहरूको बानी समय अगाडि गएर उचित सल्लाह नदिने र अर्काको कुरा सुन्ने, कुरा नबुझी नेगेटिभ कमेन्ट गर्ने बानी धेरैको हुन्छ। यस्ता बानी चाहिँ हामीले सुधार चाहिँ पक्कै गर्नुपर्ने मलाई लाग्छ। हामी सबै नेपालीहरूको बानी हो, यो एउटाको मात्रै होइन। फेरि यो म पनि हो, ऊ पनि हो, ऊ पनि हो, यो सबैको बानी हो। मैले कसैलाई भन्न चाहेको होइन। एउटा उदाहरणको लागि चाहिँ नि, एउटा घर बनेछ अरे, अब ससुरा बुढा चाहिँ खट्या खट्याइ गर्ने, अनि पछि बुहारी चाहिँ के त, बाबा यहाँनिर चाहिँ यो भएछ, यस्तै गर्न पाए हुन्थ्यो, त्यो बनेर भइसक्यो, नभत्काउनु न केही गर्नु होइन। अनि यहाँनिर यस्तो भएछ, यहाँनिर भन्थिनँ अरे के, त्यस्तै छ नि। अब पछि भनेकोले अप्ठ्यारो हुन्छ, त्यस कारण सबै पहिला आएर चाहिँ गरेदेखि अझ राम्रो हुन्थ्यो भन्ने कुरा। ल ठिक छ, यो सामाजिक भवन निर्माण कार्य पक्कै पनि सहज थिएन। सबैजना आफ्नै व्यस्तता, आफ्नो रोजीरोटीको लागि काम गर्नुपर्ने, बच्चा बच्चीको रेखदेख, घर गृहिणी, चुलो चौकाको काम हुँदाहुँदै पनि आफ्नो व्यक्तिगत कामभन्दा माथि उठेर अहोरात्र खटिएर हाम्रो निर्माण समितिले कार्य गरेको हुँदा हाम्रो यो निर्माण समितिलाई म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी कार्य समितिको जसले अधिकांश समय भवन निर्माण कार्यमा व्यतीत गरी उचित सल्लाह सुझाव दिनुभयो हुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निर्माण कार्यमा अति नै यहाँ चाहिँ नजिकै भएर नजिकको छ नि यहाँ हाम्रा ज्येष्ठ बुवा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो धुनीराज बुवा, उहाँले एकदमै राय सल्लाह सुझाव चाहिँ दिनुभयो, हर समय चाहिँ यहाँ आउनुभएको, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई चाहिँ यहाँ हरेक बिजुली पानी यो हाम्रो सबै सामान सिमेन्टहरू रडदेखि हरेक कुरो राख्ने ठाउँ दिनुहुने यहाँ माइली आमा साइली बुहारीहरू, उहाँहरूलाई पनि म चाहिँ एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ वरिपरि सबैले हामीलाई सहयोग दिनुभएछ, आउनुभएछ, हामीले नपुग नजिकै हुन्छ सुस्ता जान्छौँ, यो दिनुहोस् न भन्छौँ, सबैले यहाँ वरिपरि सबैले दिनुभएछ, उहाँहरू सबै छिमेकीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हामीलाई राय सुझाव सल्लाह दिने र हामीलाई फिजिकल्ली रूपमा चाहिँ अब हामीलाई चाहिँ सहयोग गर्ने सम्पूर्ण हाम्रो टोलवासीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यो हामीलाई जग्गा नदिएको भएदेखि हामीले यो घरै बनाउन पाउँदैन थियौँ, त्यसकारण यो जग्गा दाता गीता मन्दिर गुठी संस्थान धरानलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म हालसम्म भएका निर्माणका कार्यहरूका केही झलकहरू पनि यहाँ माझ चाहिँ राख्न चाहन्छु। यो हाम्रो निर्माण समिति, भवन निर्माण समिति, यसको संयोजक म थिएँ र उहाँ केदार कठायत सदस्य, केदार थापा सदस्य, कर्णबहादुर खड्का सदस्य, देवी नेउपाने सदस्य, सन्तमाया राई सदस्य हुनुहुन्थ्यो। अब यो डोनेसन गर्ने सम्पूर्ण यहाँहरूको यो फराकिलो मनले नै यो घर चाहिँ सम्पन्न हुन आएको हो। यहाँहरूप्रति फेरि पनि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ यो घर बनाउन चाहिँ यसरी चाहिँ हामी सफल भयौँ। यो हामी सबैको हो, सबैले हातमालो गरेको भएर चाहिँ नि यो सबैले यसरी चाहिँ नि सबैले हातमालो गरेर एकले अर्कोलाई सहयोग गर्यो भने हामी माथि गएर त्यसरी चाहिँ अब हात चाहिँ ताली बजाउन पाउने रहेछौँ। यो उदाहरणको रूपमा पनि हो।
नमस्कार हजुर।
अब यो चाहिँ हामीले शिलान्यासको चाहिँ फोटो हो। यो हाम्रो शिलान्यास कार्यक्रम पनि अब हामीले चाहिँ विधिवत रूपमा अब गुरुहरू राखेर नै हामीले चाहिँ सञ्चालन गरेका थियौँ। यो अब उज्यालोको कारण त्यति राम्रो चाहिँ नदेखिएला।
त्यो अलिक टाढो हुन्छ प्लास्टिक।
होइन, त्यो देखिँदा यो फोटो खिच्दा उज्यालो भयो।
होइन, अहिले उज्यालो भयो।
अँध्यारोमा मात्रै हुन्छ।
हामीले घर बनाउँदै गर्दाको अवस्थामा यो चाहिँ ठुलो रुख थियो। यो रुख लाई पनि हामीले हातैले चाहिँ यसलाई चाहिँ हटाउन, यसको जरो हटाउन सम्भव थिएन। त्यस कारणले हामीले स्काभेटर ल्याएर चाहिँ यसलाई चाहिँ उखेलेका थियौँ। त्योभन्दा पनि उखेल्नुभन्दा पनि पहिलाको यो चाहिँ फोटो रहेछ। कस्तो अवस्था थियो त यो घर बन्नुभन्दा अगाडिको यो जमिनको चाहिँ कस्तो थियो टरेन भन्ने कुरा चाहिँ यसमा चाहिँ देखाइएको छ। यो त्यतिखेर चाहिँ यहाँ चाहिँ ठुल्ठुला दुईवटा रुख थिए र यतापट्टि यो साइड चाहिँ एकदम दलदल थियो, एकदमै दलदल थियो त्यतिखेर। र हामीले सुरु गर्नुभन्दा अगाडि यसरी रुखहरू काटिसकेका थिए। यो रुख अरूले नै काटेको थियो, जो चाहिँ यहाँ स्थानीयले यहीँकै उसले चाहिँ जिम्मेवार व्यक्तिहरूले नै काट्नु भएको थियो होला सायद। हामी त्यही हटाउनको लागि त्यो नाली खन्यौँ, उतापट्टिको चाहिँ रहेछ पानी उता कटाएर हामीले यहाँ घर बनाएको थियौँ। यो त्यतिखेरको चाहिँ फोटो हो। धेरै ठुलै रहेछ त्यो जरो चाहिँ, मैले यसलाई धेरै राखिनँ। यो पूजाकै फोटा, पूजै गरेका फोटाहरू हो यो। यो हामीले चाहिँ नि जग खन्दै गर्दाखेरिको बेस बनाएको अवस्थामा यो केही वाल उठेपछिको यो हामीले सेफ्टी ट्याङ्कीको लागि चाहिँ नि हामीले यो तिनवटा पाइपहरू राखेको छ। एउटा ठुलो पाइप छ, यो 8 बाई 3 को छ, यो यसको हाइट 8 फिट छ र 3 फिट गोलाइ छ। अर्को चाहिँ राइट साइडको एउटा चाहिँ फिल्टर हो र अर्को चाहिँ नि उतापट्टिको सोख्टाको लागि राखिएका तिनवटा हो। यो चाहिँ हामीले यो भित्र राखेका छौँ सबैले जानकारीको लागि। यो फोटो चाहिँ हामीले यो भवन बनाउँदाखेरि अब धेरै गिटीहरू पनि थियो, ठुलो ऊ थियो र हामीले पानी ठुलो पाइपबाट पानी ल्याएका थियौँ र पानी लाउँदै गरेको अवस्था हो। पानी लाउँदा लाउँदै यो घरमा अलिकति चाहिँ के भयो त क्षति भयो। त्यो फोटो के क्षति भयो भन्ने कुरा नि म हजुरहरूलाई देखाउने छु। अब यो कुरा प्रश्न पार्नुपर्छ। यो जुन चाहिँ यो चाहिँ पानी लाउँदै गर्दाको अवस्था हो। यो यस्तो किसिमको क्षति भएको थियो, त्यहाँ अलिकति क्र्याक भएको देखिन्छ होइन, त्यो यो भागले नै छोडेको थियो। त्यहाँ हेर्नुहोस् त, त्यहाँ देखिएको छ
त्यो भरोटले पेलेर फुट्यो।
पानीले भरोसको भाग पनि भयो, पानी पनि भयो। अरू यसमा केही क्र्याक छैन। यो पाटै चाहिँ के भयो त त्यहाँदेखि यतापट्टिको पाटो चाहिँ त्यसरी छुट्टियो। हामीले यसमा चाहिँ के गरेका थिएनौँ भने हामीले बिम कसेका थिएनौँ। हामीले सर्ट हो, यो चाहिँ टस लागेको घर हो, हामीले चाहिँ यो बिम नकसिकन हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो बिम कसेका थिएनौँ। त्यस कारण यो भयो। यसपछि यो भइसकेपछि हामीले स्काभेटर ल्याएर यसलाई चाहिँ हामीले जोड्यौँ र हामीले पुरै चाहिँ फेरि बिमले कसेर यो यसलाई चाहिँ घरलाई चाहिँ बनाएका थियौँ।
खेल्छ कि भुटाइदिइहाल्छ।
यसरी हामीले यसरी बिम हाल्यौँ। पछि हालेको बिम हो यो चाहिँ, यसरी बिमले जोड्यौँ। यो पहिल्यै गरेको थियो, हुँदैन थियो, किन बढी लागत खर्च गराउनु भन्ने उद्देश्यले चाहिँ टसको घर हो भन्ने उद्देश्यले हामीले गरेका थियौँ, तर त्यो नहुँदो रहेछ। यो पछि चाहिँ हामीले यसरी चाहिँ नि फेरि चारैवटा बिम पल्ला छेउदेखि पल्ला छेउसम्म फेरि हामीले चारवटा बिम चाहिँ कसेर चाहिँ यसलाई चाहिँ मजबुत बनाएका छौँ। यो त्यही गर्दै गरेको, यो बन्दै गरेको हो। अब हामीले यो माथि टसको छाना हाल्दै गरेको, यो काम गर्दै गरेकै भयो। यहाँ हाम्रो केदार, हाम्रो समितिका केदार सरले पनि त्यहाँ केही सहयोग गर्दै हुनुहुन्छ त्यो घर। यो हाम्रो चाहिँ यतापट्टि टोइलेट बन्दै गरेको, त्यहाँ चाहिँ हामीले बालुवा सालुवा राखेर त्योहरू अहिले केही काम नगरौँ भने त्यहाँ हामीले बुझो हालेर राखिदिएका छौँ।
हजुर हजुर हजुर
त्यहाँ उसको त्यो टाली साली लगाइसकेका छौँ हामीले।
दाजु, म यहीँ छु एकछिन, अनि म कल गर्छु।
र यो हिजो ढोका लाउने क्रमकै चाहिँ नि यी फोटाहरू चाहिँ हुन्। र लास्ट भइसक्यो भनेर समिति चाहिँ ल एकछिन अगाडि बसेर चाहिँ नि खिचेको फोटो पनि हो यो। यी त भयो अब हालसम्म गरेका यो कार्यक्रमको यो निर्माणका चाहिँ झलकहरू। अब हामीले यो काम गर्दै गर्दा
प्रकाश यहाँ आँटिन्छ दुईजना।
एउटा के अरे बेन्च ल्याउँ न त्यहाँबाट बुवाकाबाट।
दुईटा खाली छ हौ यहाँ।
हामीले यो काम गर्दै म फेरि अगाडि बढेँ हजुर। उपसमितिलाई काम गर्न सजिलो र पारदर्शिता होस् भनेर बजार सामान खरिद टिम एउटा छुट्टै बनाएका थियौँ। खरिद गरेको सामान अनुगमन टिम बनाएका थियौँ। निर्माणमा प्रत्यक्ष निगरानी गर्ने गरी कामको बाँडफाँड गरेर कार्य सञ्चालन गरेका थियौँ। यसै गरी हामीले हरेक कार्यमा मूल समितिसँग जे काम गर्छौँ हामी मूल समितिसँग चाहिँ समन्वय गर्दै चाहिँ हामीले चाहिँ कामलाई चाहिँ अगाडि बढाएर काम गरेका थियौँ। अब हामीले काम गर्दा यति यो बिल्डिङ त बनायौँ, यो पूर्णता पाएको छैन यो बिल्डिङले। अब पूर्णता पाउनको लागि हामीसँग चाहिँ रकम चाहिँ अभाव भएको कारणले गर्दाखेरि चाहिँ हालसम्म बनाउने यो आर्थिक वर्षसम्म चाहिँ अहिले हामी यति बनाउन सफल भयौँ। र योभन्दा पछाडिका चाहिँ यो काम म चाहिँ हजुरहरूलाई भन्छु के के काम छ भन्ने कुरा। त्यो काम चाहिँ अब आगामी आर्थिक वर्षमा चाहिँ नि पैसा कलेक्सन भएपछि चाहिँ नि अरू कामहरू बन्छ भन्ने चाहिँ नि म निवेदन गर्छु। र यो चाहिँ नि हाम्रो अध्यक्षज्यूले नै पछि चाहिँ नि अब हजुरहरूलाई चाहिँ यी कुराहरू के के भन्ने कुराहरू राख्नु नै हुनेछ। हामीले प्राप्त रकमबाट हालसम्म निर्माण भई हजुर हामी बैठक बस्ने अवस्थामा पुग्न सकिएको र अब हाम्रो संस्थामा पनि थप कार्यको लागि रकम उपलब्ध गराउन नसक्ने भएको हुँदा अबको आर्थिक वर्षमा गर्नुपर्ने कार्यहरू चाहिँ के के छ भनेदेखि हामीले बिजुलीको वायरिङको काम केही पनि गरेका छैनौँ, सम्पूर्ण काम बाँकी छ। यो रङ लगाउने कामहरू चाहिँ बाँकी छ। अब यसमा अब यो ढोका झ्याल ढोका हालियो, यो प्लेन सिट यहाँ हालेको छैन। यो प्लेन सिट किन नहालेको भनेदेखि हामीले यहाँ चाहिँ हामीले फर्सी नै हाल्यौँ भनेदेखि यहाँ यो किन बढी खर्च गर्ने, डबल खर्च हुन्छ भनेर चाहिँ नि हामीले यो चाहिँ फर्सी सिलिङ अर्थात् चाहिँ अब यो चाहिँ पाता हाल्न पनि बाँकी छ। अनि यो हाम्रो चाहिँ यो अगाडिको दाहिना बायाँ यो यसमा चाहिँ हामीले के आल्मुनियमको चाहिँ नि अब यहाँ चाहिँ नि उनै राख्ने भएको हुनाले, सिसाहरू राख्ने भएको हुनाले अहिले हामीले यो खाली छोडेका छौँ।
आल्मुनियमको सिसाको
यो हामीसँग आर्थिक अभावकै कारण हो, योजनामा चाहिँ त्यो छ हजुर। अब यो अगाडि हामीले यो 4 फिट तानेका छौँ छजी यो माथि छाना, त्यहाँ चाहिँ 4 फिट बराबरको चाहिँ हामीले पेटी बनाउने योजना छ। त्यो पेटीको लागि हामीले पैसा नपुगेर पेटी बनायो भने यो भाग पनि अलिक परसम्म जान्छ, अलिक फरक हुन्छ, अलिक हामी मान्छे अट्छौँ। त्यो पनि हामी पछिल्लो योजनामा यो चाहिँ गर्नुपर्ने काममा चाहिँ राखेका छौँ। यसै गरी हाम्रो प्राङ्गणमा अब त्यहाँ चाहिँ फिट गर्नुपर्ने हामीले मिस गिटीहरू भर्नुपर्ने छ र दाहिना बायाँ हामीले प्रोटेक्सन वालहरू चाहिँ लगाएर त्यहाँ चाहिँ नि मिस गिटीहरू चाहिँ पुरेर योलाई चाहिँ परैसम्म हामीले चाहिँ विभिन्न कार्यक्रम गर्दाखेरि चाहिँ सहज होस्। अब हाम्रो चाहिँ नि अब अहिले नै यहीँसम्म नि हुन्छ। अब हामीले चाहिँ योगा सेवा अनेक विभिन्न हाम्रा समाजका हाम्रो टोल विकासको विभिन्न काम गर्न चाहिँ सहज हुन्छ। हामीले परेसम्म चाहिँ यो गर्न सक्यौँ भने यो चाहिँ हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ राखेका छौँ। अब यहाँ हाम्रो शौचालय चाहिँ तयार भयो, शौचालयमा भर्याङ राख्न बाँकी छ र यो झ्यालमा ग्रिल हाल्न बाँकी छ। यो चाहिँ तत्कालै हुन्छ, यो हाम्रो चाहिँ नापजाप गरेर गइसकेका छन्, तर अहिले हाललाई चाहिँ काम गर्न चाहिँ बाँकी रहेको छ। र हजुर हामीले चाहिँ नि हाम्रो चाहिँ नि आर्थिक हामीले गरेको आर्थिक सहयोग के कसले कति गऱ्यौँ भनेर चाहिँ नि जुन एउटा शिलालेखमा राख्छौँ भनेर हामीले पहिला मिटिङमा भन्दाखेरि भनेका थियौँ, त्यो अनुसारको चाहिँ हामीले यो राख्न बाँकी छ। अब यो चाहिँ नि केही समय पछाडि चाहिँ नि यो राखिन्छ। यो चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ पछि हजुरहरूलाई चाहिँ जानकारी गराउनुहुनेछ। अब मैले यी सबै चाहिँ नि हालसम्म भएका गरेका कामहरूको बारेमा चाहिँ भनेर अलिकति समय पनि मैले हजुरहरूसँग लिएँ। अब म चाहिँ यसलाई ढिलो नगरिकन अब म मुख्य विषयमा प्रवेश गर्छु। हामी सबैलाई चासोको विषय हो हाम्रो निर्माण कार्य के कति रकम के केमा खर्च भयो भन्ने बारेमा हाम्रो निर्माण टिमका आर्थिक कारोबार हेर्ने हाम्रा अवकाश प्राप्त लप्टन साहब केदार थापाज्यूले चाहिँ हाम्रो आर्थिक कारोबार हेर्नुभएको थियो। अब यो आर्थिक कारोबार के कति के केमा खर्च भयो भनिदिनु हुनेछ र सोको बिल भरपाई पनि उहाँले हजुरहरूमा चाहिँ पेस गर्नुहुनेछ। अब त्योभन्दा अगाडि त्यो एउटा कपी दिनु मलाई, त्यो हिजो हामी बोर्ड मिटिङ बसेको हिजो हामी चाहिँ कार्य समितिको चाहिँ नि करेक्सन निर्माण समितिको मिटिङ बसेका थियौँ। हाम्रो निर्माण समितिले चाहिँ यो भइसकेपछि अब हामीले भइसकेपछि अब यो हाम्रो निर्माण समिति चाहिँ आजबाट चाहिँ हामीले चाहिँ मुक्त पाऊँ है, समिति चाहिँ विघटन होस्। यो चाहिँ नि केही कमी कमजोरीहरू छन् भने बिल भरपाईहरू सबै हजुरहरूले डिटेलमा हेरिबक्स्योस्। केही कमी कमजोरी भए चाहिँ भन्नुहोला, नत्र हो भने चाहिँ हालसम्म भएका छैन हामीले प्राप्त गरेको रकम, हामीले खर्च गरेको र बाँकी पैसाको बारेमा यथार्थ सबै डिटेलमा चाहिँ नि हाम्रो केदार सरले भनिदिनु हुनेछ। त्यसपछि चाहिँ नि हाम्रो यो विघटन होस् भनेर चाहिँ नि हाम्रो कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूले नि हिजो हाम्रो मिटिङमा राख्नुभएछ। म यहाँ यो फोरममा चाहिँ नि यो कुरा पनि राख्न चाहन्छु। भन्दै चाहिँ अब हजुरले चाहिँ यसको बारेमा।